हिजो जनयुद्धमा चाहिँ त्याग, तपस्या, कुर्बानीको हिसाबले हेर्ने हो भने आज दुःख पाउनेहरू, मेहनत गर्नेहरू, खुट्टा गुमाउनेहरू, हात गुमाउनेहरू, कैयौँ चाहिँ अङ्गभङ्ग हुने साथीहरूको जीवनस्तर आज हेर्नुहुन्छ भने दयनीय नै छ। यसका गणतन्त्रपछि आएपछिको जनयुद्धपछि चाहिँ हैन लिने हरेक राज्यको सेवा सुविधा लिनेहरू कैयौँ नयाँ पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई मैले व्यक्तिगत हिसाबले विरोध गर्न खोजेको होइन। त्यागबाट चाहिँ हेर्ने हो भने त्यागी साथीहरू आज पछि परिराखेका छन्। हिजो आन्दोलनमा चाहिँ ठुलो कुर्बानी गर्ने साथीहरूको जीवनस्तर आज दैनिकी र कष्टकर पूर्ण छ। तर सामान्य विचार, आस्था र भावनासँग मात्रै जोडिएका साथीहरूको अहिले कैयौँ चाहिँ सेवा सुविधामा उहाँहरू सेल्फी खिच्ने ती मान्छेहरू अहिले चाहिँ राज्यको हरेक तहमा चाहिँ उहाँहरू हुनुहुन्छ।
कहिलेकाहीँ नेताहरूसँग सेल्फी खिच्ने।
फेरि उहाँहरूलाई हामी सम्मान पनि गर्छौँ, ठिक छ, उहाँहरूले जनताकै सेवामा जानुभएको छ, गर्नुपर्छ। तर सेवाबाट हेर्ने हो भने सेवा छैन जस्तो लाग्छ। त्यहाँ चाहिँ केही पाउनको निम्ति या केही कुम्ल्याउनको निम्ति भनेर होडबाजी छ नि त, त्यो होडबाजीमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले त्याग्ने कुरा त मैले भने नेपाली जनताको जीवन के हो त्यतापट्टि फर्केर एकचोटि सोच्नुपर्छ।